उता दर्याम दर्याम गर्दैछ।
यता म सुरु गरिदिन्छु क्या।
तपाईँले देखाउनु।
यो यस्तो गरौँ न, यहाँबाट यस्तो, यहाँबाट आज चाहिँ म गर्दाखेरि गचक गचक गर्छु, ब्याक गर्छु।
यो नि देखाउनु।
होइन, यो त म देखाइहाल्छु नि यस्तो उचालेर।
ल।
ल, आज चाहिँ हामी गर्दैछौँ।
ए, भएन।
होइन, ल फेरि फेरि फेरि।
भएन भएन।
ल, आज चाहिँ हामी गर्न जाँदैछौँ खोर्सानी बारीमा खोर्सानी टिप्नलाई। र हामीले चाहिँ यति खोर्सानी टिपिसक्यौँ। यहाँ देखाउनु, यहाँ देखाउनुहोस्, यहाँ देखाउनुहोस् क्यामेरामा। ए सही देखेको। हामीले खोर्सानी भने चाहिँ यति टिपिसक्यौँ र यो हाम्रो भनेको चाहिँ अर्ग्यानिक छुल्ली हो। र हामीले चाहिँ आज यो यत्रो बारीको चाहिँ हामीले यहाँबाट हाफ चाहिँ हामीले यता टिपिसक्यौँ र अब बाँकी भनेको चाहिँ उता उता देखाइदिनु। र आज हामीले यो बारीको खोर्सानी सबै टिपेर चाहिँ हामीले यसको एक बोरा चाहिँ बनाउनु पर्ने हुन्छ। So let's see, are you excited? Excited?
Yes.
ल, सो let's go. अब हामी अर्ग्यानिक छुल्ली चाहिँ हामी टिप्न लागेको। So let's go. अस्ति अस्ति पाकेर कति टिपिसक्यौँ, दुई तिनचोटि टिपिसक्यौँ। र यो भनेको चाहिँ अब लास्ट लास्ट हो है, लास्ट लास्ट होइन त?
अँ।
यो चाहिँ हाम्रो अब पाकेर चाहिँ लगभग सकिन लागिसक्यो। यो चाहिँ अब सेकेन्ड थर्ड लट पनि हुनसक्छ। So let's
यस्तो लाने अनि यसरी टिप्ने, यसरी।
यत्रो भइसक्यो है हाम्रो खोर्सानी।
यसरी टिप्ने।
खोर्सानी होइन, छुली, छुली।
यसरी गर्ने।
छुली होइन त, हाम्रो अर्ग्यानिक छुली।
अँ, यसरी।
सो अनि अहिले चाहिँ किन यति थोर थोरै छ भन्दाखेरि चाहिँ हिजो अस्ति नै हामीले 5-6 लट चाहिँ हामीले टिपिसक्यौँ र आज पनि यो पुरै चाहिँ लगभग पाकिसकेको छ। त्यही अब यो पाकेको जतिलाई चाहिँ हामीले टिपेर चाहिँ एकट्ठा गर्नुपर्ने हुन्छ। सो त्यही भएर भाइ र म चाहिँ अब खतरा यो काम नसकिन्जेलसम्म चाहिँ हामीले काम सक्नुपर्ने हुन्छ।
है?
कन्टिन्युटी गरेर चाहिँ हामीले काम सक्नुपर्ने हुन्छ होइन त भाइ? कस्तो दामी देखेको छ, वाह, सो वन्डरफुल, एमेजिङ। जे भन्दा पनि शब्दले नभ्याउने क्या।
भ्याउँदै भ्याउँदैन।
भ्याउँदै।
यसको त बयान गर्नै सक्दैन।
सो हामीले चाहिँ स्ट्यान्ड ल्याउनु पर्थ्यो, स्ट्यान्ड नभएर चाहिँ अब यो फोन चाहिँ पक्रेरै हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। खुचु खुचु खुचु।
अघिको चिल्लीहरू चाहिँ यता पनि बाँकी छ क्या, यता यता। अघि टिप्नै टिप्नै भ्याएन क्या अघि। यति एक एक त्यो सके है यो यो। अनि अघि दाजुले नसकाएर हो नि त यति चाहिँ छोडेको, होइन दाजु? अघि नसकाएर होइन यति छोडेको है चिल्ली टिप्न क्या। होइन, त्यहाँ परको क्या, मैले यतिखेर टिकेँ नि, हो यत्तिकै यति चाहिँ
I'm
यत्रो भइसकेछ नि त।
इङ्ग्लिसमा ट्रान्सलेट गरौँ त। यहाँ चाहिँ फेरि हाम्रो डेन्जर ठुलो मकै हो क्या यो, खतरा ठुलो छ है यो मकै हाम्रो। यो मकैको एउटा रुख त ढलिदियो यसको, त्यही पनि यो ठुलो भएर ढलेको क्या यो। हाम्रो मुन्नी यता चरिरहेछन्। मुन्नी।
यो त मैले पनि टिपेको हो कि यति चाहिँ।
ना।
यति त मैले पनि टिपेको।
ना, खोइ उचालौँ त, कति भइसक्यो हाम्रो? उयो त्यत्रो भारी। कति किलो छ अलमोस्ट? Can you guess?
1000 ton.
हँ?
1000 टन।
त्यत्रो छ र? त्योभन्दा ज्यादा होला सायद। हाम्रो छिल्ली बारीमा चाहिँ छिल्ली मात्रै होइन कि हाम्रो अर्ग्यानिक मालहरू पनि छ। के हो यो, भर्खरै सानो भइरहेछ, अब बिस्तारै ठुलो हुन्छ। आम अहिले त के भन्छ, बोटहरूको पनि यसको सिजन गइसक्यो, त्यही भएर चाहिँ बोटहरू पनि बिस्तारै चाहिँ एक्सपायर हुँदैछ। त्यता पनि छ, त्यो बिस्तारै ठुलो हुन्छ। तर यसरी देखाउनु भन्दै यसरी देखाउनु चाहिँ हुँदैन अरे होइन?
खै?
यस्तो औँलाले त्यो चाहिँ कुहिन्छ भनेर भनिरहेको थिएँ। कुहियो भने त अनि के हो म
कुहिनुभन्दा अगाडि म कुहाइहाल्छु नि।
Oh shit. Are you right?
यति आइसक्यो हाम्रो चिल्ली है। टोटल चाहिँ हामीले यति टिपिसक्यौँ। सो त्यता चाहिँ अघि रातै देखिएको थियो, अहिले चाहिँ पुरै हरियो भइरहेछ किनकि हामीले यता यति टिपिसक्यौँ। सो हाम्रो फाइनली चाहिँ हामीले यति टाइम लगाएर चाहिँ यति टिपिसक्यौँ। पुरै बोरामा उचालेर देखाइदिउँ त।
उचालेको त छु त।
त्यो पुरै त्यो बोरामा चाहिँ माथिबाट खोलेर क्या त्यो। अनि त्यति भइसक्यो हाम्रो। सो है खतरा। हाम्रो खोर्सानी पनि हामीले टिपेछ र चाहिँ हामीले क्लिन पारिसक्यौँ। सो यसलाई चाहिँ अब यसलाई चाहिँ राख्नुपर्ने हुन्छ सुकाएर चाहिँ लगभग 8-9 दिन नै लाग्छ यो पुरै सुक्नलाई।
जा
यो सुकेर चाहिँ अनि पछि काम लाग्छ। यसलाई चाहिँ अब आज त उस्तै भयो, भोलि सुकाउने भयो।
बाई बाई बाई।
यसलाई घाममा राखेर सुकाएपछि चाहिँ यो चाहिँ बेस्ट हुन्छ।
अब चाहिँ हामीले चिल्ली लानी टिपेर सुकाइसकेको, त्यहाँ सुकाउने ठाउँ छ, त्यहाँ सुकाइसकेको। अनि बाख्रालाई अब घाँस काट्नु पऱ्यो नि त, होइन दाजु? ए होइन दादा, घाँस काट्नु पऱ्यो नि त। अनि हाम्रो दादाले यहाँ चाहिँ बाख्राको लागि चाटचुट घाँस गर्दै हुनुहुन्छ।
उनीहरूले यहाँ पे ए ना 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 ना, मैंने मिस्टेक बोल दिया ना, मैंने मिस्टेक बोल दिया था।
मकैकै घाँस दिएर चाहिँ अनि मकैतिर आउने बानी भइहाल्छ नि।
यो ऊ हो नि त, यो खाइसकेको हो क्या, यो खाइसकेको मकैको चाहिँ यस्तो दिनु। यहाँ पनि छ हेर त,
जे भए पनि बानी त हुन्छ नि त।
नट जे भए पनि, हल्दी बल्दी नट जे भए पनि, you know understand.
No.
अहिले चाहिँ हामी घाँस काट्न लाग्दैछौँ। अनि त्यो हाम्रो काम चाहिँ पुरै सक्यो। त्यसपछि हाम्रो चाहिँ एउटा काम बाँकी थियो, त्यो जुन चाहिँ यो कस्तो साह्रो यहाँको त मैले कतिचोटि घाँस काटिसकेको थाहा छ,
कतिचोटि?
मैले तिनचोटि काटिसकेँ,
गफ
तिनचोटि मैले घाँस काटिसकेँ।
होइन, ठिक छ, ठिक छ नि,
म घाँस कटर हो क्या,
ठिक छ नि दाजु दादा।
यति छिटो म घाँस काट्छु नि, जुन चाहिँ मलाई चाहिँ मिसिनले नि भ्याउँदैन क्या, होइन?
खै
यता घाँस खासै रहेनछ नि त।
यो त मैले नै काटेको हो।
तो क्या पता है कि कौन सा किस खालका तो उसके लिए पता नहीं है ना।
अनि सबैलाई थाहा छ भने चाहिँ अनि देखाउँदै होइन।
घाँसै के हो, घाँसै नभएको हो कि मैले घाँस चाहिँ पाएर पनि नकाटेको हो है। तनाव हो रहा है मेरे को, कैसा मैं घाँस काट कर मैं भारी पुराऊंगा, मेरे को भी समझ नहीं आ रहा है। और उतना ज़्यादा घाँस भी यहाँ पर नहीं है, तो मैं क्या करूँ।
यति हो घाँस,
इधर है ना, इधर इधर देखो
इत्तु सा
देखो देखो, इधर है ना घाँस।
उद्यो उद्यो नि काट्ने होला त। हामीले चाहिँ फाइनली काम सकियो भन्न नि सकिँदैछ। दादाले अझै त्यहाँ गर्दै हुनुहुन्छ। अनि काम सकियो भन्न नि हुन्छ नि त। अनि अब कस्तो के भयो भन्दाखेरि चाहिँ भोक लागे जस्तो भयो नि त। अनि दादाले नि खाजा बनाऊ भन्नुभयो। अनि म चाहिँ खाजा बनाउनु आएको क्या। टक्क यसमा बसाउनु पर्ने हुन्छ। यसमा हो मैले चाहिँ सबै तयार गरिसकेँ, अब पाक्नु मात्रै बाँकी, घोल्नु पऱ्यो नि त। अब
चिया बनाएको रेसिपी छ कि छैन? फेरि त्यहाँ देखिएको छ कि छैन मलाई नै थाहा छैन।
त्यहाँ छैन
हो र?
भनेर भनिन्छ।
देखेको छैन? कति टाइम भयो?
सुगर
6:40 है।
सो अहिले चाहिँ हामी चाय, ब्ल्याक टी खाँदैछौँ। Black tea, black tea, black tea हो नि त, ब्ल्याक टी। म त चाय।
नखाने भनेको नि।
भाइ देखिएको छैन होला।
छ। म चाहिँ ढिलो गरेर छिटो आउनु।
No, no face reveal, face reveal, face reveal हुन्छ है फेरि।
कसको?
फेस रिभिल, फेस रिभिल नगर्ने कसैको।
होइन, चिया पकाउँदाखेरि त्यहाँ चिनी नछरी हुँदैन।
त्यो चिनी हो।
भाइको काम हो, भाइको। भाइले हो, मलाई के थाहा। कति पखाएको चिनी? ए।
के बनाउनु कसले लाग्यो?
मैले। अनि मैले पोखाउँदै बना भनेको थिएँ।
अनि त्यो नभने पनि लाउनु त तपाईँले लगाएको।
अनि गर्ने बेलामा त राम्रो गर्नु पर्थ्यो नि त नि।
राम्रो गर भन्नुभएको थियो त तपाईँले।
गर भनेपछि राम्रोसँग गर्ने हो नि कहाँ अब।
उसले नै राम्रो गर भनेको थिएन। फेस रिभिल हुन्छ अरे।
फेस रिभिल हुन्छ भनेर मैले यस्तो गरेको। फेस रिभिल नगर्ने क्या क्युएनएमा म यस्तो अब हाम्रो क्युएनए आउँछ अरे क्या क्युएनए, तर क्युएनए कोही त्यस्तो क्वेसनहरू नै कमेन्ट नआएपछि कसरी क्युएनए?
कमेन्ट नै 6-7 वटा भन्दा बढी आउँदै आउँदैन।
त्यही त नि, क्युएनए गर्नुपर्छ अब 100Kमा क्या, 100K। अब एन्ड गर्नु न यतै।
गरौँ न।
So okay, thanks for watching this video. जतिजनाले अहिलेसम्म हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेट्नु होला सबैजनालाई। Bye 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 गरौँ न। Bye bye.